दर्शकवृन्द नमस्कार। मलाई कोरोना भाइरस लागेको छ तर जानीजानी अरूलाई पनि भाइरस सारिरहेकी छु भनेको सुन्दा हजुरलाई कस्तो अनुभव हुन्छ? झट्ट सुन्दा कसैलाई पनि विश्वास नलाग्न सक्ला, तर आजको यस भिडियोमा भने यसको बारेमा हजुरहरूलाई सुनाउन देखाउन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने साथीहरू, दर्शकवृन्दहरू बिन्ती बिसाउन चाहन्छु, च्यानललाई सब्सक्राइब गर्नुहोला, साथै साइडमा भएको बेल आइकनलाई पनि प्रेस गर्नुहोला। दर्शकवृन्द, अहिले देशभर कोरोनाको त्रास छ, दुनियाँ पुरै लकडाउन छ। यो समयमा कसैसित कोरोनाबारे खेलवाड गर्न नहुने अवस्था छ। कसैलाई कोरोना लागे तुरुन्तै सम्बन्धित ठाउँमा खबर पुर्याउनु पर्ने हुन्छ। तर एक महिलाले आफूलाई कोरोना लागेको थाहा भएर पनि जानीजानी अरूलाई कोरोना सारेको खबर हामीले पाएका छौँ। दर्शकवृन्द, 18 वर्षकी एक किशोरीले सामाजिक सञ्जालमा भिडियो अपलोड गरेर आफू कोरोना भाइरस सङ्क्रमित भएको र अरूलाई पनि जानीजानी भाइरस सारिरहेको दाबी गरेकी छिन्। यी किशोरी अमेरिकाको टेक्सस राज्यको क्यारोल्टन सहरकी भएको माई टेक्सस सदेलीको समाचारमा उल्लेख छ। भिडियो सार्वजनिक भएपछि पुलिसले यी किशोरीको खोजी गरिरहेको छ। सामाजिक सञ्जालमा भिडियो भाइरल भएपछि स्थानीय पुलिसले ट्विट गर्दै यसबारे जानकारी दिएको छ। पुलिसका अनुसार यी किशोरीको पहिचान भइसकेको छ, तर उनलाई पक्राउ गर्न बाँकी छ। पुलिसका अनुसार भिडियोमा आफू सङ्क्रमित भएको र जानीजानी अरूलाई सङ्क्रमित गरिरहेको दाबी गर्ने किशोरीको नाम लरेन मारादिआगा हो। लरेनमाथि आतङ्क फैलाउने अभियोगमा मुद्दा चलाउने पुलिसले जनाएको छ। पुलिसले आम मानिसहरूलाई लरेनबाट धेरै खतरा छ कि छैन भन्ने कुराको भने पुष्टि हुन नसकेको जनाएको छ, किनकि लरेन साँच्चै सङ्क्रमित हुन् वा त्यसै हल्ला फैलाएकी हुन् भन्ने खुलासा भइसकेको छैन। यद्यपि लरेनले यसरी धम्की दिएपछि भने कारबाही गम्भीर रूपमा अगाडि बढाइरहेको छ। पुलिसले लरेनको गिरफ्तारीको लागि आम नागरिकसँग अपिल गरेको छ। पुलिसले लरेनको बारेमा कुनै जानकारी भए आफूहरूसँग साझा गर्न आम नागरिकलाई आग्रह गरेको छ। अमेरिकामा कोरोना भाइरस सङ्क्रमितको सङ्ख्या 3,36,000 नाघिसकेको छ। 9,600 भन्दा धेरैको मृत्यु भइसकेको छ। दर्शकवृन्द, यो कुरा साँचो हो या गलत हो? अमेरिकाकै मिडिया my Texas सदेलीको समाचारमा उल्लेख छ। भिडियोलाई अन्तिमसम्म हेर्नुभयो, धेरै धेरै धन्यवाद। मनमा लागेका दुई चार शब्द तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथै दर्शकवृन्द, हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र साइडमा भएको बेल आइकनलाई पनि प्रेस गर्नुहोला। यस्तै यस्तै लेटेस्ट भिडियोहरूको प्रतीक्षामा बस्नुहोला। बोलाइमा शब्दहरू अशुद्ध प्रयोग भएको भए बिन्ती बिसाउन चाहन्छु, माफी दिनुहोला। हवस् त, धन्यवाद।